सबैलाई नमस्कार। आज जीवनतन्त्र एकाडेमीले आयोजित गरेको हाम्रो एडभान्स न्युमरोलोजी मास्टरी प्रोग्रामको 2 दिने ओरिएन्टेसन क्लासमा म जयकिशन शाह, न्युमरोलोजिस्ट, वास्तु एक्सपर्ट र मास्टर ट्रेनर तपाईहरूलाई स्वागत गर्न चाहन्छु। सो आज हाम्रो छलफलको विषय भनेको न्युमरोलोजी र तपाईँहरूले मेबी फ्लाइङ ब्यानरमा न्युमरोलोजी सँगसँगै मोबाइल न्युमरोलोजी भन्ने शब्द पनि त्यहाँ देख्नुभयो होला, होइन? त्यसको बारेमा हामी आज छलफल गर्नेछौँ, के हो त्यो भनेको है। र मैले मेरो कार्यक्षेत्रको रूपमा चाहिँ यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, वास्तुमा पनि वास्तुको अन्तर्गत यी सबै विभिन्न क्षेत्रहरूमा एक्सपर्टिज भएको र कार्यरत भएको विगत अलमोस्ट लामो समयदेखि छ। र यो सँगसँगै numerology, signature analysis, life coaching र ब्रान्डिङ एडभाइजरको रूपमा यी सबै अन्य क्षेत्रहरूमा म कार्यरत रहेको छु। ओके, सो हाम्रो क्लासको, हाम्रो यस सेसनको, यस ओरिएन्टेसन प्रोग्रामको फ्री वेबिनारको मूल उद्देश्य भनेको न्युमरोलोजी र मोबाइल न्युमरोलोजीको बारेमा बुझाइयो। र यहाँ धेरै मेम्बरहरू हुनुहुन्छ, नयाँ पुरानो, परिचित अपरिचित। र कृपया तपाईँहरूले यसो क्यामेरा अन गरिदिनु भयो भने मैले दिन खोजेको कुरा अझ सहज तरिकाले तपाईँहरूसँग मैले पुर्याउन सक्ने थिएँ। सबैलाई अनुरोध छ, क्यामेरा अन गरिदिनु होला। जति सक्दो त्यति इन्ट्रेक्सन बनाउने हो क्लासलाई, होइन? मैले भन्न खोजेको तपाईँसँग पुग्नु पर्यो। काइन्डली सबैले, होइन, यसो रिक्वेस्ट हो। सो जो हाम्रो यहाँ नयाँ मेम्बरहरू हुनुहुन्छ, पहिलो पटक जीवनतन्त्र एकाडेमीको प्लेटफर्ममा आउनु भएको छ, उहाँहरू समक्ष पहिला तपाईँहरूको बुझाइ मैले बुझ्न चाहेँ। लाइक तपाईँहरूले न्युमरोलोजीको बारेमा के थाहा पाउनु भएको छ वा के सुन्नु भएको छ वा के जान्नु भएको छ भनौँ, होइन? सो कसले भन्न चाहनुहुन्छ? मजाले अनम्युट गर्न मिल्छ, अनम्युट गरेर मजाले आफ्नो मनमा भएको कुरा पोख्न सक्नुहुन्छ, होइन? न्युमरोलोजी भनेको के हो त तपाईँहरूको आधारमा? कसले भन्नुहुन्छ? जो पनि पहिलो पटक हाम्रो जीवनतन्त्र एकाडेमीको प्लेटफर्ममा आउनु भएको छ उहाँहरूलाई मैले सोध्न चाहेँ। हजुर दिपेन्द्रजी भन्नुहोस्। दिपेन्द्रजीले के भन्न चाहनुभएको हो? उहाँले हाम्रो काशी गुरुङ ओप्पो लेख्नु भएको छ, प्रेम पौडेलज्यू, कसले भन्न चाहनुहुन्छ? हजुर नारदजी भन्नुहोस्।
नमस्कार लगायत सम्पूर्ण।
नमस्कार।
न्युमेरोलोजी भन्नाले मैले यसलाई कसरी बुझेको छु भन्दाखेरि, जस्तो हाम्रो लाइफमा चाहिँ प्लानेटहरूले चाहिँ हाम्रो लाइफमा एउटा ठुलो रोल प्ले गर्छ, त्यसै गरी यो नम्बरहरू छ, यसले पनि हाम्रो जीवनमा चाहिँ त्यत्तिकै यो इम्पोर्टेन्ट रोल प्ले गर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। तर यसलाई संक्षेपमा भन्नुपर्दाखेरि।
ठिक छ, धन्यवाद नारदजी। उहाँले भन्नुभएको अलमोस्ट एकदम ठिक कुरा गर्नुभएको छ, होइन? उहाँहरूको बुझाइ अनुसारले एकदमै ठिक कुरा गर्नुभएको छ। अन्य कसैले केही थप जानकारी दिन चाहनुहुन्छ न्युमरोलोजीको बारेमा? चन्दन सरले के भन्न चाहनुहुन्छ? अनम्युट गर्न मिल्छ सर। सेयर गरौँ, होइन? आफूले जानेको कुरा सेयर गऱ्यौँ भने हाम्रो आफ्नै नलेज बढ्ने हो। चन्दन सर, के छ न्युमरोलोजी भन्नाले के छ तपाईँको आधारमा?
अङ्क विज्ञान भन्ने बुझेछु, बिस्तारै बुझ्दै त्यति छैन, तर जति बुझेँ हरेक अङ्कको आफ्नै महत्त्व हुँदो रहेछ, हरेक अङ्कले आफ्नै विशेषता बोकेको हुन्छ र त्यही अङ्क अनुसार नै जन्मको अङ्क वा आफ्नो गाडीको अङ्क, घरको अङ्क, कुनै पनि समयको अङ्क, यी सबै कुराहरूलाई ध्यानमा राखेर कार्य गर्न सक्यो र योजना मुताबिक गर्न सक्यो भने आफूले चाहेको उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्ने रहस्यहरू बुझ्दैछु। अझ प्रयासमा नै छु, प्रयोग गर्ने प्रयासमा छु र प्रयोग गरिरहेको छु केही कुराहरू।
गर्छ। उहाँको पनि बुझाइ एकदमै स्पष्ट छ, होइन? उहाँले बुझ्नुभएको कुरा पनि एकदमै स्पष्ट छ र उहाँले भन्न खोज्नु भएको कुरा पनि स्पष्ट छ। ठिक छ, धन्यवाद चन्दन सर। अन्य कसैले काइन्डली सबैले यसो क्यामेरा अन गर्दै गर्नुहोस् है।
कुनै त्यस्तो अप्ठ्यारो समस्या छ भने, त्यस्तो परिस्थिति छ भने मात्रै हो, नत्र भने हामी सबै क्यामेरा अन गरेर बस्न सक्छौँ मजाले, मिल्ने छ स्थिति भनेपछि त होइन। 48 जनामा जम्मा 8 जनाले क्यामेरा अन गर्नु भएको छ, 8-9 जना। ठिक छ, ओके। अन्य कसैले के भन्न चाहनुहुन्छ? जो पहिलो पटक आउनु भएको छ, मैले खास उहाँहरूको मन्तव्य सुन्न चाहेँ।
हेलो सर, यो मेरो किन आवाज आएको छैन?
हजुर हजुर, तपाईँको साउन्ड आएको छ, भन्नु सर।
हजुर, म पहिलो पटक आएको हो, न्युमरोलोजीको बारेमा मलाई पनि अब जान्नु छ।
हजुर हजुर, बट केही त सुनेर आउनु भएको होला, सो त्यही सुन्न चाहेँ मैले तपाईँबाट।
न्युमरोलोजी भनेको अब तपाईँको यो हाम्रो अब के भन्छन् गरेर हामी जन्मिँदाखेरि अब एउटा अब कुनै पनि डेटमा जन्मेका हुन्छ, निश्चित डेटमा होइन, अब गडले एउटा निश्चित डेटको लागि हामीलाई तोकेर पठाएको हुन्छन् होइन, त्यसै दिनमा हाम्रो जन्म भएको हुन्छ।
हजुर।
अनि त्यसैसँग हाम्रो अब न्युमरोलोजी अनुसार त्यही ग्रह नम्बरहरूको सम्बन्ध रिलेटेड प्लानेटहरू अब त्यसमा जोडिएको हुन्छ होइन। अब त्यसै अनुसार हाम्रो अब अङ्कशास्त्रले हाम्रो जीवनमा कसरी प्रभाव पार्छ होइन, हाम्रो सबै करियर अनि हाम्रो के भन्छन् गरेर नै हाम्रो जो पनि हुन्छ भविष्य होइन, सबै त्यसले बताउने गर्छ। मतलब ग्रहसँग नम्बर पनि जोडिएको हुन्छ र त्यसले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ भनेर त्यसको विश्लेषण गर्ने गरिन्छ। अब प्रत्येक नम्बरलाई एउटा कुनै ग्रहको नाममा आधार गरिएको छ, जस्तो कि 1 नम्बरलाई सूर्य, 2 नम्बरलाई चन्द्र भने जस्तै त्यसै अनुसार प्रेडिक्सन गरिन्छ भनेर बुझेको पनि छु। अनि अब मैले न्युमरोलोजीमा अनि तपाईँको यो डेट अनुसार मूलाङ्क, भाग्याङ्क यसरी निकाल्ने, त्यस अनुसार प्रेडिक्सन गर्ने, यसले मतलब हाम्रो जीवनको भाइब्रेसन र हाम्रो भाइब्रेसन कस्तो चल्छ अनि हामीले कसरी आफ्नो जीवनलाई एक्टिभेट गर्ने भन्ने कुरा थाहा पाउन सकिन्छ जस्तो लाग्छ मलाई।
ओके, धन्यवाद। र मैले तपाईँहरूलाई न्युमरोलोजीको बारेमा केही भन्नुभन्दा पहिले सबैबाट म क्षमा माग्न चाहेँ। आज प्राविधिक समस्याले गर्दाखेरि अलमोस्ट 30 मिनट जति हामी ढिलो जोइन भयौँ। 8:30बाट स्टार्ट हुनुपर्ने हो होइन, आज मात्रै समस्या हो, भोलिदेखि यस्तो हुँदैन। भोलि चाहिँ सार्प 8:30मै क्लास हाम्रो फ्री वेबिनार स्टार्ट हुन्छ। आज प्राविधिक समस्याले गर्दाखेरि अलिक ढिलो भएको हो, सो यसको लागि म क्षमा चाहेँ आजको लागि है। Then अब हामी न्युमरोलोजी भनेको के हो भन्ने कुरा यसो बुझ्ने प्रयास गर्छौँ र मैले बुझाउने प्रयास गर्नेछु तपाईँहरूलाई। गलत भएमा सच्याइदिनु होला है। सिम्पली न्युमरोलोजीको हाम्रो बुझाइ अलमोस्ट नम्बर वा नम्बरले पार्ने प्रभावमै टुङ्गेको छ। अलमोस्ट सबैको धारणाले त्यही बुझायो मलाई र मैले त्यही बुझ्न सकेँ है। तपाईँले जे जस्तो पनि भन्नुभयो, नम्बर के छ त न्युमरोलोजी भनेको नम्बर र नम्बरले पार्ने प्रभावको कुरा गर्नुभयो वा ग्रहसँग जोडेर हेर्नुभयो, तर त्यति मात्रै होइन। हेर्नुहोस् है, न्युमरोलोजी भनेको यो नम्बरले पार्ने प्रभाव मात्रै हुन सक्दैन र होइन पनि। एक्चुली अचम्म लाग्यो, नम्बर मात्रै होइन भने के हो त? एक्चुली नम्बर मात्रैले केही गर्दै गर्दैन। नम्बर त एउटा माध्यम मात्रै हो थाहा पाउने कुरा, तर नम्बरले प्रभाव पार्ने होइन। नम्बर र नम्बरमा भएको जुन ऊर्जा छ त्यो एउटा सर्टेन फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ, एउटा तरङ्गमा कम्पन्न गर्छ है, कम्पन महसुस हुन्छ, त्यसको तरङ्ग निस्किन्छ एउटा सर्टेन फ्रिक्वेन्सीमा, फिक्स फ्रिक्वेन्सीमा फरक फरक नम्बरहरूको फरक फरक फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ र त्यो जुन एनर्जीको भाइब्रेसन छ नि त्यसले हाम्रो जीवनमा वा हामीलाई प्रभाव पार्छ भन्न सक्छौँ। र त्यो नम्बरको ऊर्जाले वा नम्बरको ऊर्जाको कम्पनको प्रभावको अध्ययनलाई न्युमरोलोजी भनिन्छ। एक्चुअली नम्बरसँग मात्रै रह्यो भने यो बाहिरी सतहको कुरा मात्रै हुन्छ। अब नम्बरको कम्पन हुन्छ भन्ने कुरा वा कसरी थाहा पाउने त वा किन भयो त, कसले भन्यो त भन्ने कुरा यो वैज्ञानिक रूपमा प्रमाणित हो। र नम्बर होइन, ब्रह्माण्डमा भएको प्रत्येक प्रत्यक्ष अप्रत्यक्ष जीव निर्जीव वस्तुहरूको आफ्नै फ्रिक्वेन्सीको एउटा तरङ्ग हुन्छ है। यो विज्ञानले भन्छ, मैले मात्रै दाबी गरेको कुरा होइन। यो प्रत्येक कुराको तरङ्ग हुन्छ, प्रत्येक कुरामा ऊर्जा हुन्छ। त्यो ढुङ्गा होस्, हामी होस् होइन, वा एउटा नम्बर होस्, एउटा कागज होस्, केही फरक पर्दैन, सबैको आफ्नो तरङ्ग हुन्छ। हामीले केही हेर्छौँ त्यो पनि तरङ्ग नै हो, हामीले केही सुन्छौँ त्यो पनि तरङ्ग नै हो।
होइन र? सबै एनर्जी त हो, एउटा भाइब्रेट सर्टेन फ्रिक्वेन्सीमा भाइब्रेट गरेको, ठिक छ। र त्यसपछि प्रभाव पार्ने कुरा, अब यो नम्बर तरङ्ग हो वा नम्बरको ऊर्जाको तरङ्ग हुन्छ भन्ने कुरा वैज्ञानिक प्रमाणित भइसकेको छ वैज्ञानिक रूपमा। तर यसले प्रभाव हामीलाई कसरी पार्छ भन्ने कुरा कुनै साइन्टिफिक ल्याबमा रिसर्च गरेर बताउन सकिन्न। त्यसैले यसलाई अकल्ट साइन्स भनिन्छ। अकल्ट साइन्स भनेको सर्टेन एउटा ल्याबमा एक्सपेरिमेन्ट गरेर प्रमाणित गर्न सकिन्न। यो व्यवहारिक रूपमा लाइफमा पार्ने प्रभावको रिसर्च गरेर बल्ल यसको अवलोकन गर्न सकिन्छ। सो तसर्थ यसको जुन प्रभाव छ यसले हामीलाई वा हाम्रो जीवनमा कति पार्दो रहेछ भन्ने कुरा थाहा पाउनको लागि यसो विचार गरौँ केही कुराहरू है, विज्ञानकै आधारमा, वैज्ञानिक तरिकाले, सिम्पली मौखिक मात्रै होइन। र विज्ञानले, फिजिक्सको विज्ञानले, भौतिक विज्ञानले वा साइकोलोजीको मानसिक विज्ञानले, मनको विज्ञानले के भन्छ भनेपछि जुन तरङ्ग हाम्रो शरीरमा जति तरिकाले वा जति बढी माध्यमबाट प्रवेश गर्छ त्यो ऊर्जाको हाम्रो जीवनमा वा हाम्रो शरीरमा प्रभाव त्यति नै बढी देखिन्छ। अब यहाँ प्रवेश गर्ने अनि प्रभाव देखिने हो, हाम्रो शरीरभित्र प्रवेश गर्ने कुरा हो र त्यस आधारमा त्यसको के हुन्छ त, प्रभाव पार्छ, इम्प्याक्ट पार्छ। अब कसरी प्रवेश गर्छ त? एउटा दुईवटा इक्जाम्पल त एउटा हिन्ट भनौँ होइन, भर्खरै मैले दिइ पनि सकेँ। जस्तै नम्बरकै कुरा गरौँ, अन्य कुरा भन्दा पनि नम्बर पहिलो त हामी नम्बर मानौँ, बोल्न सिक्छौँ बच्चा बेला, पढ्न सिक्छौँ होइन, बोल्छौँ। र एउटा सेन्स अर्गन मध्ये हाम्रो एउटा जिब्रो पनि हो र हामीले हाम्रो बोलाइ वा हाम्रो शब्द भनेको जिब्रोको टकरावले नै उत्पन्न हुने एउटा ध्वनि नै हो र त्यसको कम्पन हुन्छ, फ्रिक्वेन्सी हुन्छ आफआफ्नै, फरक फरक अल्फाबेटको, फरक फरक नम्बरको, फरक फरक अक्षरको, फरक फरक शब्दको। त्यसै गरी जुन नम्बर बोल्दाखेरि जस्तो प्रभाव, जस्तो प्रकारको ऊर्जा वा तरङ्ग उत्पन्न भयो नि, सो हाम्रो शरीरबाट उत्पन्न भएको, सो हाम्रो शरीरभित्रैबाट जब उत्पन्न भइरहेको छ भने हामीलाई प्रभाव नपार्ने कुरै हुँदैन। एउटा यो माध्यम हो, पहिलो मैले कुरा गरेँ। Then यो बाहेक अरू पनि कसैले बोलेको नम्बर वा कसैले केही पनि शब्द बोल्दैछ त्यो हामीले सुन्न पनि सक्छौँ। सो अरू कसैले बोलेको फरक भाषामा, फरक संस्कृतिबाट वा फरक स्थानबाट व्यक्तिले त्यही सेम नम्बर जुन तपाईँले बोल्दै हुनुहुन्छ तपाईँकै तरिकाले पनि बोल्न सक्छ वा फरक तरिकाले पनि बोल्न सक्छ, टोन फरक हुनसक्छ। सो टोन फरक हुने बित्तिकै के भयो, त्यहाँ फ्रिक्वेन्सी अलिक चेन्ज हुन्छ वा सेम रह्यो भने सेम नै रहला, बट त्यस तरिकाले पनि कसैले बोल्दाखेरि के हुन्छ, हामीले सुन्दाखेरि हाम्रो कानको माध्यमबाट त्यसको ऊर्जा प्रवेश गर्छ। दोस्रो माध्यम भने मैले दुईवटा। तेस्रो, हामी कतै नम्बर लेखेको हेर्न सक्छौँ वा कतै लेखेको देख्छौँ होइन, र हामीले कुनै पनि कुरा कसरी हेर्छौँ त वा कसरी देखेका हुन्छौँ त, प्रकाश, लाइट त्यो वस्तुमा ठोकिएर हाम्रो आँखामा प्रवेश गर्छ अनि मात्रै कुनै कुरा हामीले हेर्न सक्छौँ। सो त्यस तरिकाले त्यो नम्बरको ऊर्जा हाम्रो आँखाको माध्यमबाट पनि प्रवेश गर्छ। तेस्रो माध्यम भने तेस्रो भयो होइन। चौथो अलि टेक्निकल छ बट सिम्पल तरिकाले बुझाउने प्रयास गर्छु म। हामी नम्बर लेख्छौँ होइन, र हाम्रो पाँचवटा सेन्स अर्गन मध्ये एउटा हाम्रो छाला हो, सबैभन्दा ठुलो सेन्स अर्गन भनिन्छ छाला, पुरै शरीरभरि फैलिएको हुन्छ, स्पर्श सेन्स अर्गन होइन, टच। सो हामी लेख्दाखेरि कलम समातेर त्यो कुनै नम्बर लेख्दाखेरि जुन आकारमा कलम घुम्यो नि, सो त्यस तरिकाले हाम्रो औँलाको जुन अगाडिको अग्रभाग हुन्छ टिप, त्यहाँबाट सिग्नल जान्छ हाम्रो हातबाट, नसा हातबाट भएर हाम्रो ब्रेनमा, त्यहाँ यस्तो प्रकारको आकार रहेछ यो नम्बरको है। सो त्यो एउटा माध्यम पनि हो हाम्रो शरीरमा त्यो नम्बरको ऊर्जा प्रवेश गर्ने। चौथो भने मैले। अब पाँचौँ सेन्स अर्गन भनेको एउटा हाम्रो नाक हो, सुँघ्न सक्ने स्मेलिङ होइन, त्यो हुँदैन नम्बरको, त्यो हुँदैन, ठिक छ। हामी कुनै नम्बरलाई सुँघ्न सक्दैनौँ, बोल्न सक्छौँ, सुन्न सक्छौँ, हेर्न सक्छौँ, लेख्न सक्छौँ, सुँघ्न सक्दैनौँ, स्मेल गर्न सक्दैनौँ। सो हाम्रो ओभरअल पाँचवटै माध्यम छ है हाम्रो शरीरमा कुनै पनि ऊर्जा प्रवेश गर्ने।
5वटै माध्यम छ, 5वटा हाम्रो त्यो सेन्स अर्गन वा इन्द्रिय हो, जसमध्ये 4वटाबाट नम्बरको ऊर्जाले प्रवेश गर्दैछ। That means almost 80% प्रभाव पार्छ। जति पार्न सक्छ नि नम्बरको ऊर्जाले त्यसमध्येको 80% प्रभाव पार्दैछ। 5वटा मध्ये 4वटा भनेको त 80% भयो नि, होइन? ठिक छ। यो भयो वैज्ञानिक तरिका आधार मैले तपाईँलाई बुझाउन खोजेको, लाइक कति प्रभाव पार्दो रहेछ नम्बरले। Then अर्को तरिका के छ, हाम्रो व्यवहारिक तरिका, जसमा आधारित छ यो अकल्ट साइन्सको बेस वा फाउन्डेसन भनौँ। व्यवहारिक तरिकाले हेर्नुहोस्, सरल भाषामा भन्नुपर्दाखेरि हामी जन्मेदेखि अन्तिम क्षणसम्म हाम्रो जीवनलाई तोक्ने वा पहिचान दिलाउने भनेको नम्बर नै हो। जन्मिने बित्तिकै जन्म दर्तामा हाम्रो जन्ममिति नै लेखिन्छ, त्यो पनि एउटा नम्बर नै हो, होइन? राष्ट्रले हामीलाई पहिचान गर्ने भनेको नम्बर नै हो। पहिलो भनेको नम्बर के छ त? जन्ममिति। स्कुलमा जान्छौँ, त्यहाँ पनि नम्बर नै पाउँछौँ, रोल नम्बर। एउटै नाम भएको धेरै व्यक्ति हुनसक्छ, बट नम्बर एउटाको एउटै हुन्छ है, केही न केही फरक हुन्छ। Then अलिक ठुलो हुन्छौँ, नागरिकता हुन्छ, त्यसमा पनि नागरिकतामा पनि नागरिकता नम्बर हुन्छ। राष्ट्रले हाम्रा ठुलो भइसक्यौँ, जिम्मेवार भइसक्यौँ भन्ने पहिचान गराउने भनेको हाम्रो नागरिकता नम्बरले हो, नागरिकतामा लेखेको नामले होइन है। त्यसपछि अझै ठुलो हुन्छौँ, मानौँ गाडी किन्छौँ, बाइक किन्छौँ, कार किन्छौँ, सबैमा नम्बर हुन्छ। जहाँ पनि नम्बर हुन्छ, लाइसेन्स नम्बर हुन्छ, कारको नम्बर हुन्छ, बाइकको नम्बर हुन्छ, घरको नम्बर पनि हुन्छ। हेर्नुहोस्, हो, अलमोस्ट प्रत्येक ठाउँमा पहिचान दिलाउने भनेको नम्बरले नै हो। हाम्रो प्रत्येक आइडेन्टिटीलाई, हाम्रो प्रत्येक वस्तुलाई वा हामीले कुनै कुरा स्वामित्व छ हाम्रो भनेपछि त्यो कुरा नम्बरले नै हुन्छ। जग्गा छ भने जग्गामा पनि नम्बर नै हुन्छ, कति कित्ता नम्बर भनेर। त्यसपछि बल्ल कसको नाम हो भनेर थाहा हुने कुरा हो। आउने त नम्बर नै हो, कित्ता नम्बर, क्षेत्रफल नम्बर इत्यादि कुरा नम्बर नै छ जहाँ पनि हेर्नुहोस्। सो यसरी पनि के हुन्छ, बिहान हामी सुतेर उठ्दाखेरिदेखि लिएर बेलुका राति सुत्दासम्म नम्बर नै अलमोस्ट कनेक्टेड रहन्छौँ। र सबैभन्दा बढी महत्त्वपूर्ण कुरा, सबैभन्दा बढी कुन नम्बरसँग कनेक्टेड रहन्छौँ त हामी? हाम्रो मोबाइल नम्बर सबैभन्दा बढी प्रयोग गर्छौँ अहिलेको समयमा, वर्तमान समय कुरा गर्दैछु। हाम्रो जन्ममिति भन्दा पनि मोबाइल नम्बरसँग बढी हामी कनेक्टेड रहन्छौँ दैनिक बेसिसमा, डेली बेसिसमा। जन्ममिति त आवश्यकता परेकोलाई हामी बोल्छौँ वा लेख्छौँ कतै, बट मोबाइल नम्बर हामीलाई आवश्यकता परोस् नपरोस् हाम्रो पकेटमा हुन्छ, हाम्रो नजिक हुन्छ। अहिले पनि कतिजना मोबाइलबाटै यहाँ जोडिनु भएको होला। सो अलमोस्ट हाम्रो अभिन्न अङ्ग जस्तै भइसकेको छ। तिनवटा सबैभन्दा महत्त्वपूर्ण बेसिक निड भन्छ नि, आधारभूत आवश्यकता, घाँस, बाँस, कपास र मोबाइल हुन्छ। आजभोलि घाँस बाँस कपास मात्रै हुँदैन, घाँस बाँस कपास र मोबाइल हुनुपर्छ। त्यसमा पनि अझ प्राथमिकता अनुसार आइफोन होला र बिना फेरि त्यो नेटको त्यो पनि काम छ। सो त्यो पाँचौँ हाम्रो बेसिक निड भनेको इन्टरनेट पनि भइसकेको छ, होइन? इन्टरनेट नभए मोबाइलको हाम्रो लागि कुनै अर्थै छैन, प्रायः त्यही छ कुरा। सो घाँस बाँस जस्तै मोबाइल नम्बर पनि एउटा धेरै महत्त्वपूर्ण आवश्यक पर्ने नै कुरा भइसकेको छ। खाना बिना एक दिन बाँच्छौँ मजाले, हामी व्रत बस्छौँ, तर व्रत बसेको बेला मोबाइल नहेरेर बस्छौँ त हामी, मोबाइल त छुन्छौँ त हामी, मोबाइलको व्रत बस्दैन कोही पनि, मोबाइल नचलाउने भनेर। सो मोबाइल अझ महत्त्वपूर्ण भएको छ। हेर्नुहोस्, घाँस बस, यो घाँसभन्दा पनि महत्त्वपूर्ण मोबाइल रहेको छ। बाहिर घुम्न गए हाम्रो बासमा छैनौँ, आफ्नो घरमा छैनौँ, त्यही पनि मोबाइल चाहिन्छ, होइन? हामी लुगा फेरिरहन्छौँ, मोबाइल नम्बर त्यही एउटै बोकिरहन्छौँ भनेपछि लुगा हुँदा नि महत्त्वपूर्ण रहेछ त्यही same number. So almost mobile number वा कुनै पनि नम्बरले नै अलमोस्ट हाम्रो दैनिक रूपमा धेरै तरिकाले हामीलाई घेरेको छ भन्ने मिल्छ यस आधारमा चाहिँ, व्यवहारिक तरिकाले। र अलमोस्ट धेरै पार्ट हाम्रो लाइफको दैनिक डे टु डे लाइफमा हामीले हेर्ने हो भने धेरै पार्टमा नम्बर नै हामी जोडेका छौँ। अफिसमा छौँ भने अफिसमा पनि डकुमेन्ट नम्बर हुन्छ, इन्भोइस नम्बर हुन्छ, कुनै हामी प्रोजेक्ट बनाउँछौँ त्यहाँ पनि नम्बर नै हुन्छ। सो अलमोस्ट यो नम्बर कतिको महत्त्वपूर्ण रहेछ भन्ने कुरा यसरी जनाउँछ। र then न्युमोलोजी भनेको अर्को एउटा धारणा हामीले भर्खरै हामी छलफल गर्दाखेरि अघि थाहा पायौँ द्याट न्युमोलोजीले हाम्रो लाइफको बारेमा वा हाम्रो लाइफको बारेमा केही प्रेडिक्सन गरिदिन्छ भन्ने कुरा पनि जनाउँछ भन्ने कुरा हामीले गऱ्यौँ, तपाईँहरूले भन्नुभयो है।
बट के न्युमरोलोजीले प्रेडिक्सन मात्रै गर्ने काम गर्छ त? हाम्रो बारेमा जानकारी मात्रै दिन्छ त? दिँदैन। त्यति मात्रै दिँदैन। दिँदैन भन्नाले त्यति मात्रै दिँदैन, योभन्दा बाहेक पनि अर्को पनि काम छ, महत्त्वपूर्ण कार्य छ। के त भनेपछि हामी एउटा एन्टिटी भयौँ, एउटा व्यक्तित्व भयौँ हैन, र धेरै प्रकारले हाम्रो दैनिक जीवनमा नम्बरहरू छ। अब ती नम्बरहरूको हाम्रो डे टु डे लाइफमा हाम्रो चाहेको अनुसारले रहोस् सबै हाम्रो कार्यशैली, हाम्रो पेसा, हाम्रो व्यक्तिगत जीवन भन्ने कुराको त्यो नम्बरसँगको तालमेल मिलाउने काम पनि न्युमरोलोजीले गर्छ। सिम्पली नम्बर वा न्युमरोलोजी भनेको हाम्रो लाइफको प्रेडिक्सन गर्नलाई मात्रै होइन, त्यो नम्बरसँगको हाम्रो तालमेल पनि मिलाउनु हो। प्रेडिक्सन मात्रै गरेर छोड्ने हो होइन नि त। जस्तै एस्ट्रोलोजीमा हुन्छ, एस्ट्रोलोजीको चिना मात्रै बनाउने काम हुन्छ त एस्ट्रोलोजीमा? त्यहाँ भएपछि केही समस्या देखियो, केही मिले छैन भने त्यहाँ उपायहरू पनि बताइन्छ नि, त्यो नमिलेको कुरालाई मिलाउनको लागि। सो सेम त्यही कुरा हो। त्यो भनेको के हो त? जुन कुरा हाम्रो अनुसार छैन त्यससँग तालमेल मिलाउने, जुन कुरा हाम्रो अनुसार छ त्यो अलरेडी तालमेलमै छ, सो त्यो हामीलाई खासै त्यसमा मिलाउनु पर्ने केही हुँदैन है। र हामी फेरि फर्किन्छौँ अब दुईवटा महत्त्वपूर्ण नम्बरमा, एउटा जन्ममिति जुन चेन्ज गर्न मिल्दैन र त्यसको प्रभाव हाम्रो जीवनभरिमा हुन्छ, र त्यहाँदेखि अर्को छ नम्बर, मोबाइल नम्बर, जुन चेन्ज गर्न त मिल्छ र त्यससँग हामी दैनिक रूपमा सबैभन्दा बढी जोडिएका छौँ। दुईटा प्रकारको नम्बर सबैभन्दा महत्त्वपूर्ण देखिन्छ हाम्रो लाइफमा है। सो पहिलो कुरा गरौँ हाम्रो जन्ममितिको बारेमा। तपाईँहरूको हाम्रो सबैको जन्ममिति केही न केही त होला, कसैलाई थाहा होला ओरिजिनल, कसैलाई थाहा नहोला हैन। कसैले कुनै देशको आधारमा फलो गर्छ, कसैले कुनै क्यालेन्डर फलो गर्छ, त्यो आफ्नो मान्यताको कुरा भयो। बट मैले सोध्न खोजेको कुरा के हो भनेपछि हाम्रो जन्ममितिमा भएका ती 5, 6, 7, 8 म्याक्सिमम प्रकारको नम्बर जुन छ, लाइक म्याक्सिमम नम्बर हाम्रो जन्ममितिमा हुन सक्ने भनेको 8वटा नम्बर त हो, 2वटा गतेको वा तारिकको, 2वटा महिनाको म्याक्सिमम र 4वटा वर्षको, टोटल 8वटै भयो। नम्बर त 9सम्म छ, 1 देखि 9सम्म, र 0लाई कन्सिडर गर्दा 10वटा भयो, बट म्याक्सिमम त्यहाँ अटाउन सक्ने भनेको जम्मा 8वटा हो। सो त्यो जुन नम्बर छ हाम्रो जन्ममितिमा भएको महत्त्वपूर्ण छ भनेर I hope तपाईँहरू सबैलाई थाहा छ, यो कुरा बुझ्नु भएको छ र बुझिरहनु पनि भएको छ। बट मैले सोध्न खोजेको त्यहाँ भएको नम्बर त यत्तिकै छरिएको देखिन्छ, कुनै फिक्स प्याटर्न देखिन्छ र देखिँदैन? लाइक 1 2 3 4 5 त्यसो देखिन्छ र देखिँदैन नि, प्याटर्न देखिँदैन, यत्तिकै छरिएको हुन्छ जताभावी जस्तो हो। पक्कै पनि त्यही हो सबैको अलमोस्ट, सायद कसैको मिलेको होला हैन, जस्तै अब 19 समथिङ, त्यसपछि 11 महिना 22 गते होला, एउटा प्याटर्न मिलेको होला कसैको, छुट्टै कुरा हो। बट 99% केसमा के छ, सिम्पली यत्तिकै छरिएको छ। तर यत्तिकै ऱ्यान्डम नम्बर त्यहाँ देखिए तापनि त्यो नम्बरको अर्थ पक्कै पनि ऱ्यान्डम चाहिँ छैन हैन। जस्तो अहिले ऱ्यान्डमनेसमा मलाई के देखियो भनेपछि तपाईँको क्यामेरा अन गर्ने अफ गर्ने रेसियो बढ्दै घट्दै बढ्दै घट्दै छ। यसो क्यामेरा अन गरेर पनि बसिदिनु छैन सबैले, केही बिग्रिने होइन, डाटा बढी खर्च हुने होइन, वाइफाई पनि चार्ज बढी आउने होइन, जे छ तपाईँले पे गरिसक्नु भएको छ त्यही नै हुने हो। सो क्यामेरा अन गर्दा सहज हुन्छ, अलिक सजिलो हुन्छ सबैलाई। अन्यथा मैले यहाँ कसको लागि के बोल्न आएको भन्ने कुरा यहाँ पनि प्रश्न आउँछ फेरि हैन। घरमै हुनुहुन्छ सबैजना, मजाले आरामले अडेस लगाएर बस्नुहोस् हैन, पल्टेर बस्नुहोस्, जति सजिलो लाग्छ त्यसै बस्नु। हामी घरबाटै जोडिएका छौँ पक्कै पनि, हामी सबैलाई थाहा भएको कुरा हो। बट क्यामेरा अन गरिदिँदाखेरि मलाई पनि अलिक जोस जाँगर आउँछ तपाईँलाई के भनिदिने। निरन्तर रूपमा जम्मा 3-4 जना बाहेक सबैले अन अफ अन अफ गर्दै हुनुहुन्छ। मैले सबैलाई रिक्वेस्ट गर्दैछु र कसैले केही कुरा रिक्वेस्ट गर्यो भने यसो मानिदिनुपर्छ भन्ने मेरो आशा छ, मेरो मान्यता छ। हेर्नुहोस् है। सो मैले भन्न खोजेको हाम्रो जन्ममितिमा भएको जुन नम्बरहरू छ त्यो हो के त एक्चुअली, त्यसले जनाउँछ के त? कसले भन्नुहुन्छ त्यसले जनाउँछ कि? मेन कुरा, मेन एउटा कुनै त्यसको इम्पोर्टेन्स भन्नुहोस्, महत्त्व भन्नुहोस्। हाम्रो जन्ममितिमा भएका नम्बरको महत्त्व के छ त हाम्रो लागि? त्यो जन्मदर्ता बनाउने मात्रै हो कि नागरिकता बनाउने मात्रै हो कि कुनै डकुमेन्टमा फिलअप गर्ने मात्रै महत्त्व हो कि अन्य पनि केही छ? भन्नुहोस्, अनम्युट गर्न मिल्छ, मजाले गर्नुहोस्।
अन्य पनि छ।
हजुर हजुर,
अन्य पनि छ, जस्तो कि अब हामी जन्मिँदाखेरि एउटा निश्चित डेटमा जन्मेका हुन्छौँ, त्यो सायद चेन्ज गर्न बन्दैन। त्यो त अब युनिभर्सले केही न केही हाम्रो लागि निश्चित नम्बरहरू नै के भन्छ दिएर पठाएको हुन्छ होइन।
होइन,
त्यही नम्बरसँग हाम्रो अब तरङ्गहरू, फ्रिक्वेन्सीहरू, कम्पनहरू जोडिएको हुन्छ सायद। त्यसैको प्रभाव जीवनभर पर्छ होला भन्ने मलाई लाग्छ।
हजुर
हजुर।
हो, केही न केही त जोडिएको छ। हो, त्यही मैले सोध्न खोजेँ, के तपाईँको आधारमा थाहा त्यसको महत्त्व के रहेछ त? त्यही नै हो मेरो प्रश्न नै त्यही हो। महत्त्वपूर्ण छ भने त हामीले बुझ्यौँ, बट कुनै एउटा महत्त्व।
म म बोले।
हजुर म्याम, हजुर,
जस्तो जन्ममिति चाहिँ जस्तो एउटै जन्म र मरण चाहिँ माथिबाट लेखेको हुन्छ भन्ने चाहिँ त्यो हुन्छ। जन्मेको चाहिँ जस्तो यो डेट मैले चाहेर या मतलब हुन्छ नि हामीले चाहेर हुने कुरा होइन, सबै कुरा यसैमा अड्केको हुन्छ होला हाम्रो। मतलब हुन्छ नि जस्तो प्रारब्धको देखि लिएर हरेक कुरा, भाग्यदेखि लिएर सबै कुरा यसैले गर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि हो। तर यहाँ एउटा कुरा जुन हाम्रो पुष्पा म्यामले भन्नुभयो द्याट प्रारब्धबाट यो अस्ति अस्तिसम्म चाहिँ ठिकै थियो, आजभोलि के भएको छ ट्रेन्ड चाहिँ न्युमरोलोजीको आधारमा एउटा राम्रो डेट पारेर सिजेरियन गराउने चलन भइसकेको छ आजभोलि। यस्तो पनि भइसकेको छ, हेर्नुहोस् है, राम्रो नम्बर मिलोस् भनेर त्यो जुन न्युमरोलोजीको लोसो गिट छ होइन, त्यसमा एउटा राम्रो युग बनोस् होइन, वा राम्रो गुण होस् वा राम्रो राजयोग बनोस् भन्ने तरिकाले डेट तोकेर सिजेरियन गराउने चलन भइसकेको छ आजभोलि। हेर्नुहोस्, यो पनि देखिएको छ धेरै ठाउँमा, इभन धेरैबाट कल पनि आएको छ।
नै म एकछिन यसमा बोलेँ त्यो मतलब डेट तोकेर सब चिज फाइनलाइज गरे पनि तर ठ्याक्कै त्यो टाइममा चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, कुनै कुनै केसमा नभएको पनि छ, हो तपाईँले भन्नुभएको ठिक छ, कुनै कुनै केसमा नभएको पनि छ, तर कतिपय केसमा भएको पनि छ। किनभने यस्तो भएको केसमा चाहिँ मलाई फोन आएर यो नामको लागि यो गरिदिनुहोस् भनेर मलाई कल पनि आएको छ धेरैपल्ट, नाम डिजाइन गरिदिनु पऱ्यो, मैले यस्तो यस्तो गरेँ, यस्तो यस्तो मिलाएँ, अब यो प्याटर्न बन्यो, अब यसको आधारमा नाम राखिदिनु पऱ्यो भनेर। सो भएको पनि छ, नभएको होइन, होइन। र मजाले सबैभन्दा ठुलो राजयोग नै मिलाएको छन् कतिले त न्युमरोलोजीको।
अनि त्यसरी मिलाएर हामीले बेनिफिट लिन सकिन्छ त सर? त्यसरी राजयोग मिलाएर।
अब हेर्नुहोस्, जन्म भइसक्यो डेटमा त जन्ममिति त त्यही फिक्स भइसक्यो पक्कै पनि। सो अब बेनिफिट लिन सकिन्छ सकिन्न भन्ने कुरा भन्दा पनि त्यो डेट त फिक्स भइसक्यो थियो, अब जे हुनुपर्ने हो अब त्यहाँबाट त्यही नै हुन्छ सर, अन्यथा त्यो बाहेक अर्को कुन डेट मान्ने त
हजुर, त्यो नि हो।
होइन।
हुन त अब त्यो नेचरलाई नेचरको विपरीत गरे जस्तो भयो नि त एक हिसाबले।
नेचरको विपरीत भन्ने कुरा हुँदैन सर, नेचरको विपरीत त हामीले धेरै कुरा गर्दैछौँ अहिले, हामी तपाईँ यसरी भेट्दा पनि नेचरको विपरीत नै हो यो।
भनेपछि साइन्सले चाहिँ धेरै भविष्य निर्धारणमा।
हो, त्यो पनि साइन्स नै भयो होइन, त्यो पनि साइन्स नै भयो नि त एउटा। तर हामीले अध्ययन गर्दैछौँ जुन यो पनि अकल्ट साइन्स नै भनिन्छ। साइन्स, अकल्ट साइन्स भन्नाले यसको नेपालीमा अर्थ लगाउँदाखेरि के निस्किन्छ भने गुप्य विज्ञान होइन, गोप्य विज्ञान वा गुप्त विज्ञान पनि भन्छ वा गोप्य विज्ञान, अकल्ट साइन्स भन्नाले। गोप्य किन भन्न खोज्यो भनेपछि यसको कुराकानी धेरै प्रत्यक्ष रूपमा पब्लिकली गरिँदैन भन्ने कुरा हो, वा जानकारी दिइँदैन होइन। जसको प्रमाणमा तपाईँले युट्युबभरिमा पुरै न्युमरोलोजीको बारेमा जति भिडियो हेरे पनि हार्डली 1-2% भन्दा बढी जानकारी पाउनुहुन्न न्युमरोलोजीको बारेमा। जति हेर्नुहोस् तपाईँ इन्टरनेटमा भिडियो होइन, म्याक्सिमम् 500वटा भिडियो होला र त्यसैको रेप्लिका हुँदा हुँदै टुक्रामा हुँदा हुँदै लाखौँ भिडियो बनेको छ। र त्यो 500 भिडियो भनेको हार्डली हामीले कोर्समा गयो भने त्यो बढीमा एउटा दुईवटा क्लासमा सकिन्छ त्यो कुरा है। त्यसैले यो साइन्स नै हो हेर्नुहोस् है, किनभने रिसर्चको आधारमा यो प्रमाणित पनि हुन्छ, रिसर्चको आधारमा, ल्याबमा होइन, कुनै प्रयोगशालामा हुँदैन, रिसर्चको आधारमा भएको पनि छ। धेरैजना यहाँ हुनुहुन्छ जसको लाइफमा फरक पनि आएको छ यसको आधारमा है। सो मैले भन्न खोजेको के थिएँ भनेपछि हाम्रो जुन जन्ममिति छ नि, यो जन्ममितिले कस्तो प्रकारको वा के जानकारी दिन चाहन्छ वा के भन्न चाहन्छ वा कति महत्त्वपूर्ण छ वा कस्तो प्रकारको महत्त्वपूर्ण छ त भनेपछि यसले हाम्रो होल लाइफको एउटा नक्सा जस्तै काम गर्छ।
जस्तै ठुलो घर बनाउनको लागि एउटा सानो नक्सा पर्याप्त हुन्छ नि A4 साइजमा, त्यस्तै हाम्रो होल लाइफको जुन छ 80, 90, 100, 200 वर्षको हाम्रो जुन लाइफ छ त्यो पुरै लाइफको बारेमा एउटा ब्लु प्रिन्ट नक्सा जस्तै काम गर्छ त्यसले। त्यसलाई हाम्रो जन्ममितिलाई हेरेर हाम्रो लाइफको पुरै कसरी के के निर्माण हुने हो वा के सच्याउन सकिन्छ, के बनाउन सकिन्छ भन्ने कुरा हो। तर त्यो नक्सा फिक्स भइसक्यो, जस्तै हामीले नक्सा नगरपालिकामा पास गराइसकेपछि अब चेन्ज गर्न मिल्दैन नक्सा। अब चेन्ज गर्न मिल्ने भनेको बढीमा बढी इन्टेरियर एक्सटेरियर सुन्दर सजाउने कुरा। त्यसै गरी हाम्रो जन्ममिति जुन फिक्स भइसक्यो त्यसलाई चेन्ज गर्न मिल्दैन। अब गर्न के सकिन्छ भनेपछि त्यसमा भएको समस्या केही देखिएको छ भने त्यसलाई सहजीकरण गर्न सकियो, होइन? इन्टेरियर केही गर्न चेन्ज गर्न गरेर सुन्दर बनाउने कार्य गर्न सकियो। सेम त्यही तरिकाले एउटा पास भइसकेको नक्सा जस्तै एनर्जिक रूपमा ब्लु प्रिन्ट जस्तै मानिन्छ हाम्रो डेट अफ बर्थलाई, तर एउटा फिक्स चेन्ज गर्न नमिल्ने है। सो यति हामीले बुझिसकेपछि यो हाम्रो एनर्जीको हाम्रो लाइफको ब्लु प्रिन्ट जस्तै नक्सा नै जस्तै हो भनेपछि त नक्सा पढ्न आयो भने हामीले आफ्नो भाग्य पढ्न सक्छौँ, पक्कै पनि। बदल्न सक्छौँ सक्दैनौँ त्यो पछि कुरा होइन, बट पढ्न सक्छौँ पक्कै पनि। नक्सा पढ्न आएपछि त्यो घर कसरी बनेर कस्तो प्रकारको बन्ने हो फ्युचरमा, अब बनिसके कसो देखिन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ नि मोटीमोटा त है। तर चेन्जेसहरू पनि गर्न मिल्ने ठाउँ त्यहाँ थुप्रो छ। सो भाग्य पढ्न सकिन्छ, भाग्य बदल्न सकिँदैन, बट त्यहाँ धेरै कुराहरू सच्याएर त्यसलाई आफ्नो तरिकाले राम्रो बनाउन सकिन्छ। सो यो चाहिँ कुरा माइन्डमा राख्नुपर्छ सबैले। बदल्नुभन्दा पनि जे छ त्यसलाई स्वीकारेर होइन, त्यसमा केही करेक्सन गर्दै होइन, जस्तै उपायको रूपमा, रेमेडीको रूपमा होइन, हामी अगाडि बढ्दै आफ्नो लाइफ सहजीकरण गर्दै अगाडि बढ्न सक्छौँ। मजाले आफूले चाहेको अनुसार जीवन प्राप्त गर्न सक्छौँ, गरेका पनि छन् धेरैले होइन। हाम्रो यहाँ उपस्थित हाम्रो प्रतीक्षा म्यामले हिजो भर्खरै एउटा सेसनमा एउटा स्टोरी सुनाउनु भएको थियो, गजबको छ, सुन्नुहोस्, यसैसँग सम्बन्धित छ। एकजना एस्ट्रोलोजरले उहाँको चिना हेरेर त्यो व्यक्तिलाई BMW car चढ्न एकदम इच्छा थियो है, बट एस्ट्रोलोजर एकदम ठुलो एस्ट्रोलोजरले चिना हेऱ्यो, सक्दैन, यतिको ठुलो प्रगति हुँदैन लाइफमा भन्यो होइन। कुनै एस्ट्रोलोजरले भने चिनामा छँदै छैन भनेर। अब तर उहाँले चाहिँ एकदमै प्लानिङ मेहनत जेसुकै होस् होइन गरेर BMW किनिसके। तर किनेको लगभग 2 दिनपछि उहाँको मृत्यु पनि भयो। अब त्यो किनेको कारणले मृत्यु होइन कि मृत्यु हुनुभन्दा पनि 2 दिन अगाडिसम्म भए पनि आफ्नो जो सपना थियो, आफ्नो जुन लक्ष्य थियो, त्यो लक्ष्य प्राप्त गरेर बल्ल गएँ भन्ने कुरा देखाउँछ यहाँ। सो चिनामा लेखेको होस् वा नलेखेको होस्, हामी लेखेको कुरालाई बदल्न सक्दैनौँ, तर त्यहाँ थप्न त सक्छौँ नि पक्कै पनि नलेखेको कुरालाई। यसलाई चाहिँ यसरी बुझ्नु पर्यो। वैकुण्ठजी, मैले पटक पटक तपाईँको म्युटमा राख्दैछु, तपाईँले अनम्युट गर्दै हुनुहुन्छ, तपाईँको ब्याकग्राउन्ड नोइजले हामी सबैलाई डिस्टर्ब गर्दैछ यहाँ मेम्बरहरूलाई है। सो म्युटमा रहनुहोस्, बोल्नु परेमा अनम्युट गर्नु होला। सो बुझ्दै हुनुहुन्छ, चिनामा लेखेको न्युमरोलोजीले भनेको कुरा बदल्न सक्ने नसक्ने कुरा आउँदैन, त्यसमा हामीले थप्ने कुरा हो। सो थप्न कसले रोकेको छ? 3 तल्लाको नक्सा पास भयो, 3 तल्ला बनाउँछ, हामी चौथो तल्ला थप्न मिल्दैन पछि कसले भन्छ र? कसरी थप तोकेको छैन नि, मजाले फेरि पास गराएर फेरि थप्न सक्छौँ, के ठुलो कुरा होइन। सो त्यही हो यो भनेको, त्यहाँ नभएको कुरा हुनै सक्दैन भन्ने कुरा नमान्ने, तर त्यहाँ भएको कुरा हुँदैन भन्ने पनि होइन। फेरि त्यहाँ भएको कुरा हुन्छ, तर त्यहाँ नभएको कुरा पनि हुँदैन भन्ने कुरा पनि मान्ने, त्यो पनि हुनसक्छ। भएको कुरा पनि हुन्छ नै, नभएको कुरा पनि हुनसक्छ, र नभएको पार्ट नै हाम्रो हतियार हो। त्यहाँ जे जे छैन सबै कुरा गर्न सकिन्छ, टन्नै उपायहरू छ, तरिकाहरू। यो अकल्ट साइन्सको ब्युटी पनि यही हो, सुन्दरता पनि यही हो है। र यो केसमा चाहिँ आज जो जो उपस्थित हुनुहुन्छ, अगाडि कोर्समा हामी बढ्छौँ, हामी भोलिको क्लासमा हामी लोसो ग्रिडको बारेमा पनि केही कुरा अध्ययन गर्छौँ होइन। आज समयले त्यति भ्याउँदैन होला, हामी त्यही पनि आज कन्टेन्टमा बढ्छौँ। बट कन्टेन्टमा बढ्नुभन्दा पहिले जुन हाम्रो प्रयोजन हो आजको ओरिएन्टेसन क्लासको होइन, एडभान्स न्युमरोलोजीको मास्टरी प्रोग्रामको बारेमा, मास्टरी क्लासको बारेमा जुन छ त्यसको बारेमा छोटो जानकारी दिन चाहेँ तपाईँहरूलाई मैले। ओके, I hope तपाईँले सुनिदिनुहुन्छ। Then हामी फेरि कन्टेन्टमा प्रवेश गर्छौँ, अगाडि बढ्छौँ, फेरि फिर्ता हुन्छौँ है। सो म तपाईँलाई यहाँ कन्टेन्ट देखाउन चाहेँ के छ भन्ने कुरा वा क्लासमा के पढ्छौँ हामी भन्ने कुरा। ओके, स्क्रिन सेयर भएको छ I hope है। एडभान्स न्युमरोलोजीमा हामी के के अध्ययन गर्छौँ त्यो कुरा बुझौँ। पहिलो त हामीले यो बुझ्छौँ, हेर्नुहोस् है, नम्बरको बारेमा एकदमै गहन अध्ययन हुन्छ, एकदमै गहिरो। आजसम्म तपाईँहरूले अन्य प्लेटफर्ममा वा इन्टरनेटमा सुनेको भन्दा धेरै गहिरो गहन अध्ययन गर्छौँ हामीले। 1 देखि 9 सम्मको नम्बर जुन तपाईँहरूले अलमोस्ट सुन्नुहुन्छ न्युमरोलोजीमा, 0को बारेमा पनि धेरै महत्त्वपूर्ण कुरा बुझ्छौँ। 11, 22 र 33 भन्ने मास्टर नम्बर हुन्छ, यसको बारेमा पनि धेरै महत्त्वपूर्ण कुरा बुझ्छौँ। Then मूलाङ्क, भाग्याङ्क, नामाङ्क, कुवा नम्बर, अब यो सबै भनेको के हो र यसले के जनाउँछ, यसको महत्त्वपूर्ण कुरा र यसले हाम्रो लाइफको बारेमा के के जानकारी दिन सक्छ, हाम्रो लाइफको बारेमा, हाम्रो बारेमा, यसको बारेमा पनि एकदमै गहन अध्ययन हुन्छ है। Then हाम्रो मूलाङ्क र भाग्याङ्कको आधारमा हामीलाई फाप्ने करियर, पेसा के होला त, कसको लागि? अब मेबी सबै अलरेडी कुनै न कुनै पेसामा हुनुहुन्छ है। अब त्यो नयाँ पेसा चुज गर्न त अब कसैलाई मिल्छ कसैलाई मिल्दैन, तर यो जस्ट तपाईँ कुनै करियर थप्ने प्लानिङमा हुनुहुन्छ भने यस आधारमा गर्दाखेरि एकदमै सहज हुन्छ। वा जो पनि घरमा नानी बाबुहरू हुन्छ, जो भर्खरै 10th वा 12th pass गर्नुभएको छ, उहाँहरूलाई धेरै सपोर्टिभ हुन्छ यो पार्ट चाहिँ है, के अगाडि करियर चुज गर्दा राम्रो होइन। Then कार्मिक डेप्ट नम्बर भन्ने एउटा कन्सेप्ट छ न्युमरोलोजीमा होइन। न्युमरोलोजीको मान्यता के छ भनेपछि हाम्रो जुन जन्ममिति छ नि, हाम्रो पहिले जुनीमा गरेको कर्मको आधारमा त्यो नम्बर हामीले प्राप्त गरेका हुन्छौँ। हाम्रो डेट अफ बर्थमा जुन पनि नम्बर छ, प्रत्येक नम्बर पहिलेको लाइफमा, पास्ट लाइफमा हामीले जे जस्तो कर्म गरेका छौँ त्यसै आधारमा हामीले जो जन्ममिति पाएका हौँ। र त्यसैमा कतिपय नम्बरहरू वा कतिपय मितिहरू कार्मिक डेप्ट हुन्छ, हुनाले कर्मको आधारमा ऋण, होइन, ऋण बोकेको नम्बरहरू जुन हामीले विगत वा पहिलेको जुनीमा हामीले क्लियर गरेका छैनौँ, त्यो खाता बहीहरू क्लोज गरेका छैनौँ, बाँकी छ, त्यो कुरा चाहिँ देखाउँछ है। र त्यसको बारेमा हामी एकदमै गहिरो तरिकाले बुझ्छौँ र चाहिँ यो लाइफमा के कस्तो समस्या आउन सक्छ त्यसले गर्दाखेरि त्यो बुझ्छौँ होइन। र कार्मिक डेप्ट नम्बरको केही इक्जाम्पलहरू यहाँ लेखेको छ होइन, 13, 14, 16, 19 र कार्मिक नम्बर पनि छ। त्यो बाहेक 10, 26 र 29, 10, 26 र 29 भन्ने बारे कार्मिक नम्बर हो भन्ने बारे चाहिँ योभन्दा पहिला चाहिँ नेपालमा चाहिँ अन्य प्लेटफर्ममा कति पनि यसको बारेमा कुराकानी भएको छैन। म्याक्सिमम् कुराकानी भनेको 13, 14, 16 र 19 को बारे मात्र हो होइन। Then हाम्रो न्युमरोलोजीको अनुसारले हाम्रो जीवन चारवटा भागमा बाँडिएको हुन्छ, चारवटा साइकल। यो 4 दिनको हाम्रो जिन्दगानी भन्ने कुरा जुन छ होइन, त्यसैमा आधारित भनौँ, तर त्यस्तो तरिका होइन, अलि लामो अवधिको हुन्छ, लाइफ साइकल नै भन्छ। र ती प्रत्येक लाइफ साइकलमा चारवटा भागमा पिनाकल र च्यालेन्जिङ नम्बर, उत्कृष्ट नम्बर के होला वा कुन ग्रहको प्रभाव होला र चुनौतीपूर्ण कुन ग्रहको प्रभाव होला त्यो प्रत्येक स्टेजमा होइन, र के गर्नुपर्ने, यसको समस्या के छ, समाधान के छ, सबै कुरा अलमोस्ट डिटेलमा हामी कुरा गर्छौँ। Then व्यक्तिगत इयर, व्यक्तिगत महिना र व्यक्तिगत डे भन्छ। यो भनेको फलादेश जस्तै हो, जस्तै हामी राशिफल पढ्छौँ नि न्युज पेपरमा होइन, तर त्यहाँ चाहिँ कमन राशि भनेर संसारमा त्यो राशि पर्ने सबैको लागि भयो, तर यो चाहिँ पर्टिकुलर तपाईँको लागि यो वर्ष कस्तो, तपाईँको लागि यो महिना कस्तो, तपाईँको लागि आजको दिन कस्तोसम्म पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ त्यहाँमा डिटेलमा होइन। यो न्युमरोलोजीबाट हुन्छ। Then त्यसै गरी दशाको बारेमा, अब यो न्युमरोलोजीको आधारमा पनि दशा हुन्छ तीन प्रकारको होइन, महादशा, अन्तर्दशा र पर्यन्तरदशा। दशा भनेको अवस्थालाई भनिन्छ। दशा भनेको कुनै नराम्रो कुरा होइन, दशा भनेको जस्ट अवस्था हो। राम्रो नराम्रो त्यो त्यसको रिजल्ट अनुसार डिसाइड गर्ने हो होइन।
तर दशा भनेको खास एउटा अवस्था, कन्डिसनलाई दशा भनिन्छ, सिचुएसनलाई, सर्कमस्टान्सेसलाई दशा भनिन्छ नि, होइन? हो। सो यसको बारेमा अलमोस्ट जानकारी हामी पाउँछौँ। यो महादशा भनेको समथिङ वर्षको हुन्छ, 1 वर्षदेखि 9 वर्षसम्मको यहाँ न्युमरोलोजीमा। अन्तर्दशा भनेको अलमोस्ट 1 इयरको हुन्छ। पर्यन्तर दशा भनेको केही दिनको पार्ट हो, लाइक यति दिन 8 दिनदेखि 72 दिनसम्म हुन्छ न्युमरोलोजीमा पर्यन्तर दशा। र सूक्ष्म दशा भनेको केही मिनटदेखि केही घन्टासम्मको कुरा आउँछ त्यहाँ। यति माइन्युट कुरा हामीले अब्जर्भेसन गर्छौँ है एउटा व्यक्तिको बारेमा। Then लोसोगिड, अब लोसोगिडमा भनेको तपाईँले जम्मा 9वटा बक्स भएको, 9वटा नम्बर र त्यसभित्र भएको 8वटा योगको बारेमा सुन्नुभयो होला वा 8वटा प्लेनको बारेमा सुन्नुभयो होला मेबी, होइन? त्यो त हाम्रो हुन्छ नै, 8वटा प्लेन र 4वटा राजयोग हुन्छ, त्यो हुन्छ नि। त्यो बाहेक हेर्नुहोस् है, अलमोस्ट ती 8वटा प्लेनमा 64वटा कम्बिनेसन हुन्छ। त्यसको बारेमा हामीले बृहद रूपमा जानकारी लिन्छौँ। र यति मात्रै होइन, अझै हेर्दै जानुहोस्, यो पुरै पेज भर्छ लोसोगिडको बारेमा, होइन? Then कुन नम्बर कति पटक छ त्यो लोसोगिडमा, त्यसको फरक फरक प्रभाव हुन्छ। यो 64वटा कम्बिनेसन बाहेकको हो यो चाहिँ कुरा। फेरि यसको बारेमा पनि हामीले अध्ययन गर्छौँ। प्रत्येक मानव नम्बर 1 नम्बर, यो लोसोगिड भन्नेमा 1देखि 9सम्म नम्बर हुन्छ आफ्नो ठाउँमा। अब 1 नम्बर एक पटक छ, 2 पटक छ, 3 पटक छ, 4 पटक छ वा बढी छ, प्रभाव के छ, सबैको फरक फरकै छ र प्रत्येक कुराको हामीले समाधान पनि कुरा गर्छौँ। ओके, then कुन नम्बर छैन, त्यो नम्बरको नभएको अवस्थामा पनि फेरि अर्को तरिकाले हामी कुरा गर्छौँ है। सो यहाँ माथिदेखिबाट हेर्ने हो भने 8वटा प्लेन भयो, त्यसभित्र 64 प्लस 36 प्लस 9 तरिका। सो कति भयो, अलमोस्ट 100 भन्दा बढी पार्टहरू हामीले पढ्छौँ अध्ययन लोसोगिडमा। र then फेङसुई भन्छ एउटा, फेङसुई भनेको चाइनिजमा वास्तुशास्त्रलाई भनिन्छ चाइनिजहरूलाई। जस्तै लोसोगिड पनि चाइनिज नै हो शब्द, हैन, चाइनिज न्युमरोलोजीबाट यसलाई लिएको कुरा हो यो लोसोगिड भनेको है। र then लास्टमा हामीले मूलाङ्क, भाग्याङ्क, नामाङ्क, कुवा नम्बर र दशा र इत्यादि कुराहरूको लोसोगिडमा प्रभाव के पर्छ ती कम्बिनेसनहरूको बारेमा पनि छुट्टै पढ्छौँ र अलमोस्ट यी कम्बिनेसन पनि अलमोस्ट तपाईँहरूको 50 प्रकारको हुन्छ है। यो लोसोगिड 1 मात्रै हो, योभन्दा अगाडिको पार्ट त सक्यो कुरा, हैन। ओके, यसको ड्युरेसन 33 डेज हुन्छ, 33 डेज, 33 दिनको है, 33 दिनको हुन्छ। समय बेलुका 7 देखि 8 बजे। यसको स्टार्टिङ डेट भनेको आउने आइतबार जेठ 10 गतेबाट हुनेछ र प्रत्येक क्लासको डेली क्लास सकेको 24 घन्टाभित्र रेकर्डिङ उपलब्ध हुन्छ तपाईँहरूलाई रिभाइज गर्नको लागि, रिभिजन गर्नको लागि, हैन। र त्यो रेकर्डिङ भनेको तपाईँहरूको लागि अलमोस्ट 1 इयरसम्म रहन्छ तपाईँहरूको लागि। सो 1 क्लास कोर्स सकेपछि पनि 1 इयरसम्म त्यो रेकर्डिङ त्यहीँ रहन्छ तपाईँहरूको लागि, रिभिजन रिभाइज गर्नको लागि, फेरि रिफर गर्नको लागि, हैन। र अन्तिममा सर्टिफिकेट पनि पाउनुहुन्छ। यो सर्टिफिकेट भनेको एज अ कन्सल्टेन्ट सर्टिफिकेट हो। तपाईँहरू यो सिकिसकेपछि मजाले अरूलाई पनि परामर्श दिन सक्नुहुन्छ मजाले। त्यो कन्सल्टेन्ट लेभलकै नलेज हो, कोर्स हो। ओके, र क्लासको नोट्स पनि पाउनुहुन्छ, तर क्लास सकेपछि अन्तिममा, बिचमा होइन, स्टार्टिङमा होइन। पहिले नोट्स दियो भने मान्छे केयरलेस हुन्छ, नोट्स पाइसक्यो सक्यो कुरा भनेर। Then सिक्ने र सिकाउने कुरा केही रहँदैन र त्यो कन्सल्टेन्ट भएर निस्किनुको पनि अर्थ रहँदैन। सो समय दिनु पर्यो, मेहनत गर्नु पर्यो, then certificate लिँदाखेरि अझ मजा आउँछ है। र अहिलेसम्म यो एडभान्स न्युमरोलोजीको जुन मास्टरी प्रोग्राम छ वा मास्टरी कोर्स छ भनौँ होइन, यसको अहिलेसम्म कोर्स भ्यालु मूल्य 9999मा चलिरहेको थियो। यो यतिको बृहत कोर्सको होइन, मैले कोर्सको एनर्जी एक्सचेन्जको कुरा गरेँ मैले है। र यो सँगसँगै तपाईँहरूले छुट्टै 21 दिनको एडभान्स मोबाइल न्युमरोलोजी कोर्स पनि छ है। यो 33 दिनको सकिएपछि then 21 दिनको हुन्छ है। र त्यसको चाहिँ अलमोस्ट मिनिमम पनि 4999मा भएको छ हाम्रो प्लेटफर्ममा। योभन्दा कममा आजसम्म नेपालमा कतै भएको छैन यो कोर्सको भ्यालु पनि, एनर्जी एक्सचेन्ज पनि है।
टोटल हुन्छ कति? 14,998। तर लिटरली जो पनि आज उपस्थित हुनुहुन्छ र जो इच्छुक हुनुहुन्छ उहाँहरूको लागि मात्र, तर एउटा शर्तमा, इच्छुक हुनुहुन्छ भने तपाईँहरूले आफ्नो यहाँ मोबाइल नम्बर लेखिदिनु पर्यो च्याट बक्समा। Then तपाईँहरूको लागि एउटा अफर छ। मोबाइल नम्बर च्याट बक्समा राखिदिनु पर्यो, च्याट अन छ, मजाले राख्नु होइन। इन्ट्रेस्टेड हुनुहुन्छ भने नम्बर राख्नुहोस् र नम्बर राख्ने हो यहाँ उपस्थित हुने मध्ये आज, फेरि भोलि पनि हुँदैन, फेरि भोलि अर्कै कुरा अफर हुन्छ है। जो चाहिँ यहाँ उपस्थित हुनुहुन्छ आजको लागि र तपाईँले जसले नम्बर यहाँ लेख्नुहुन्छ च्याट बक्समा, उहाँहरूको 14,998 को कोर्स भ्यालु जम्मा 5,999 मात्रै रहन्छ, जम्मा 5,999। यहाँ उपस्थित हुने मध्ये जसले मोबाइल नम्बर राख्नुहुन्छ उहाँहरूको लागि अफर हो। भोलि पनि यो रहँदैन, भोलिको फ्री वेबिनार पनि रहन्छ, तर यो भोलिको फ्री वेबिनार भन्दा अगाडि रेजिस्टर गरिसक्नु पर्यो तपाईँहरूले, because भोलिको फ्री वेबिनार 8:30 बजे स्टार्ट हुन्छ। सो 8 बजेभन्दा पहिला रेजिस्टर गरिसक्नु पर्ने हो। त्यति 8:30 बजे फ्री वेबिनार स्टार्ट भइसकेपछि वा 8 बजेपछि भनौँ, त्यतिखेर गर्नुभयो भने यो 5,999 रहन्थ्यो, भोलि फेरि अझ योभन्दा थप्ने हो। आज पहिलो दिनमै तपाईँहरूले ट्रस्ट गर्नु भएको छ, विश्वास गर्नुभएको छ, सो त्यो विश्वासको लागि यो मैले यो दिएको अफर तपाईँहरूलाई। ओके, जम्मा 5,999। सिम्पली रेजिस्टर गर्नको लागि ग्रुपमा मैले च्याट अफ गरेको छु, म च्याट अन गरिदिनेछु र त्यही च्याट बक्समा, सरी त्यो ग्रुपमा वा पर्सनली पनि मलाई पेमेन्टको स्क्रिनसट सँगसँगै आफ्नो पुरा नाम, सर्टिफिकेटमा जे लेख्ने हो त्यही नाम त्यहाँ लेखी पठाउनु पर्ने हुन्छ, अन्य केही पनि पर्नु पर्दैन। आफ्नो पुरा नाम र पेमेन्टको स्क्रिनसट त्यही ग्रुपमा पठाउँदा पनि भयो वा पर्सनली डाइरेक्टली मलाई वाट्सएपमा पनि पठाउँदा भयो है। वाट्सएप नम्बर त्यही छ जुन ग्रुपबाट तपाईँहरू जोडिनु भएको छ, मजाले। ओके, I hope यहाँ क्लियर हुनुहुन्छ। यसमा कुनै कसैको कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ, मैले तपाईँलाई अनम्युट गर्ने पर्मिसन दिइसकेँ। कसैलाई कुनै कन्फ्युजन छ यसमा भने सोध्न सक्नुहुन्छ। कसैलाई कुनै कन्फ्युजन छ यो कोर्सको बारेमा, क्लासको बारेमा? र तपाईँहरूको मात्र यो 21 डेजको जुन एडभान्स मोबाइल न्युमरोलोजी कोर्स छ नि, तपाईँहरूलाई मात्र यहाँ दिएको छु अलमोस्ट निःशुल्क, फ्री एज अ गिफ्ट नै हो। किनभने जब पनि यो स्टार्ट हुन्छ त्यतिखेर नयाँ मेम्बरहरू पनि जोडिन्छन् र उहाँहरू यो 4000 5000 नै तिरेर जोडिनुहुन्छ। अहिले मात्रै हो तपाईँलाई यो 6000मा दुवै कुरा दिएको, अहिलेको अवस्था मात्रै हो। किनभने 33 डेज सकिएपछि जब स्टार्ट हुन्छ त्यतिखेर यसको नर्मल प्राइस नै हुन्छ, नर्मल कोर्स फी नै हुन्छ। सो अझै पनि मौका छ, रेस्ट नम्बर राख्नुहोस्, रेजिस्टर गर्नुहोस् भोलि बेलुका 8 बजेभन्दा पहिले नै। जसलाई इन्ट्रेस्टेड छ यहाँ यो कोर्समा, यो सिक्ने इच्छा छ र कसैलाई कुनै प्रकारको डाउट छ भने काइन्डली सोध्न सक्नुहुन्छ कुनै कोर्सको बारेमा वा कन्टेन्टको बारेमा। Then हामी फेरि समय छ भने हामी फेरि अगाडि कन्टेन्टमा बढ्छौँ। हजुर काशी म्याम भन्नुहोस्।
हजुर नमस्कार। हजुर, यो हाम्रो यो कोर्सको लागि यो इन टोटलमा हामीले कति जम्मा गर्नुपर्ने भयो सर भोलि दिउँसोसम्म?
नमस्कार। 5999।
यो चाहिँ दुइटै कोर्सको लागि हो त?
हो म्याम, त्यही नै छ यहाँले हेर्नुहोस्। यो 14,998 हुन्छ टोटल, तर जम्मा तपाईँहरूले यो पुरै कुरा 5999 मात्रै हो। यो आज तपाईँहरू उपस्थित भइदिनु भएको छ र पहिलो दिन नै तपाईँहरूले विश्वास गरिदिनु भएको कारणले मात्र हो। भोलिको फ्री वेबिनारमा पनि यो कुरा हुँदैन फेरि, त्यहाँ भोलिको फ्री वेबिनार पनि योभन्दा बढेरै हुन्छ, किन भोलि पनि नयाँ धेरै मेम्बरहरू आउनुहुन्छ, एटेन्ड गर्नुहुन्छ होइन, अझै पनि जोडिने क्रममै हुनुहुन्छ। र क्लासको रेकर्डिङ मजाले पाउनुहुन्छ तपाईँहरूले होइन, क्लासको रेकर्डिङ डेली पाउनुहुन्छ र त्यो एक वर्षसम्म रहन्छ।
यो
सो कुनै क्लास छुट्यो भने एब्सेन्ट हुनुभयो, त्यहाँ पनि कुनै समस्या भएन, मजाले रिफर गर्न सक्नुहुन्छ क्लासको रेकर्डिङबाट छुटेको। हजुर काशी म्याम भन्नुहोस् त।
बाई चान्स कहिले इमर्जेन्सी कामले अब यो 7 बजे हामी एटेन्ड हुन सक्दैनौँ नि, त्यसको लागि सुन्न या यो चाहिँ पिडिएफ चाहिँ पाइने भयो सर?
हो, क्लासको रेकर्डिङ तपाईँले पाउनुहुन्छ, पिडिएफ अन्तिममा पाउनुहुन्छ एकैपटक।
अन्तिममा भन्नाले क्लास सकिसकेपछि 33 दिनपछि?
हो म्याम।
अनि रेकर्डिङ चाहिँ त्यो डेली बेसमै आउँछ हो?
आज क्लास सक्यो मानौ, आजको क्लास आज सक्यो भने भोलि बेलुकाभन्दा पहिला वा मेबी बिहानसम्म नै उपलब्ध हुन्छ त्यो रेकर्डिङ चाहिँ।
ए हुन्छ, हस्, धन्यवाद।
र त्यो रेकर्डिङ चाहिँ तपाईँलाई 1 इयरसम्म, एक वर्षसम्म तपाईँलाई त्यहीँ रहन्छ। पछि पनि फेरि रिपिट गरेर हेर्न चाहनुहुन्छ भने गर्न पाउनुहुन्छ मजाले।
यो स्क्यान चाहिँ ग्रुपमा राखिदिनुहुन्छ?
हजुर, म राखिदिन्छु। म यहीँ पनि तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ यहाँबाट पनि, र म ग्रुपमा पनि राखिदिन्छु।
ए हुन्छ, भएन र। हुन्छ, हस्, धन्यवाद।
ग्रुपमा अहिले मेसेज अफ छ होइन, त्यहाँ च्याट गर्न मिल्दैन। म च्याट अन गरिदिन्छु क्लास सकेपछि, then म त्यहाँ राखिदिन्छु।
गुरुजी नमस्कार।
हजुर नमस्कार, भन्नुहोस्।
मेरो त्यो त्यतिखेर अरू क्लास अनलाइन क्लासहरू छ, म त्यहाँ जोइन हुन भ्याइनँ।
हजुर।
यो क्लास त मलाई एकदम रहर लागेको थियो जोइन हुन। के छ यो छुट्टै पिडिएफहरू कसरी पाउन सकिन्छ?
छुट्टै पिडिएफ भन्नाले सर?
म यो क्लास जोइन हुन असमर्थ छु।
हजुर हजुर, त्यही त मैले तपाईँलाई भने त समय तपाईँलाई भ्याउँदैन भने त्यो क्लासको रेकर्डिङ रहन्छ। बेलुका त्यतिखेर भ्याउनु भएन भने भोलि बिहान हेर्न सक्नुहुन्छ, भोलि दिउँसो हेर्न सक्नुहुन्छ। त्यही क्लासकै रेकर्डिङ नै तपाईँले पुरै क्लासको रेकर्डिङ नै पाउनुहुन्छ नि तपाईँले, र नोट्स पनि पाउनुहुन्छ मजाले।
मलाई त्यो पिडिएफ मात्रै खोजेँ मैले।
पिडिएफ मात्रै पाउनुहुन्छ त्यो छुट्टै कुरा, तर पिडिएफ मात्रै अहिले दिने भने क्लास सकिएपछि नै दिन मिल्छ। एनरोलमेन्ट प्रोसेस यही नै हो सर, होइन सर? प्रोसेस चाहिँ यही नै हो। अब रेकर्डिङ पनि तपाईँले मजाले त्यो ग्रुपमा जोइन गर्नुहोस् होइन, र क्लास आउन सक्नुहुन्न भने पनि रेकर्डिङ त रहन्छ नि, रेकर्डिङबाट मजाले हेर्नु। पिडिएफमा भनेको नोट्स भनेको सर्ट ह्यान्ड नोट्स हुन्छ है, डिटेलमा भनेको त क्लासमै कुरा आउने हो होइन।
क्लासमा फेस टु फेस हुन सकेन कि गाह्रो।
त्यो त फेस टु फेस नहुन सके पनि सेम त्यही कुरा नै रेकर्ड भएर तपाईँलाई जाने हो नि सर।
सिक्न खोजेका कुराहरू सिक्न नपाउने भयो नि त।
होइन, त्यो त हो, तर कुनै दिन त मिल्ला नि त्यस्तो। किनभने हेर्नुहोस्, क्लास पनि एउटा कुरा तपाईँलाई भन्छु है, क्लास हाम्रो चल्ने भनेको आइतबारदेखि शुक्रबारसम्म हो।
हजुर।
होइन, हप्ताको 6 दिन, शनिबार बिदा रहन्छ। शुक्रबार पनि बिदा रहन सक्ला, तर बिहिबारसम्म कम्पलसरी नै हुन्छ, शुक्रबारसम्म पनि हुन्छ प्राय।
हजुर, म यता ज्योतिष क्लास पनि सिक्दैछु, यता यो गीता क्लास, गीता पाठको क्लास पनि सिक्दैछु। 6 बजेदेखि 9 बजीसम्म चाहिँ मेरो अनलाइन क्लास छ।
हजुर हजुर।
साँझमा। त्यो भएर मलाई चाहिँ अलिक समस्या भयो कि।
ठिक छ, तपाईँको इच्छाको कुरा हो। बाँकी रेकर्डिङबाट हेर्ने त्यो कुरा हुने त्यो छँदैछ, त्यो तपाईँहरूले सक्नुहुन्छ भने गर्दा भयो होइन। अब यहाँ कर मेरो हुन सक्दैन पक्कै पनि, तपाईँको इच्छाको कुरा हो। भ्याउँछ, मिलाउन सक्नुहुन्छ भने जोइन गर्नुहोस्, welcome छ।
हस्।
मानम पुरै 33 दिन नै जोइन गर्न सक्नु भएन अरे, केही फरक पर्दैन, एक वर्षसम्म तपाईँले क्लासको रेकर्डिङ रहन्छ। र बाँकी कुरा कुनै कुरा नबुझेको केही छ भने त्यही ग्रुपमा मेसेज गर्दाखेरि पनि आउन सक्छ होइन, तपाईँहरूलाई रिप्लाई त्यही ग्रुपमा मेसेज गर्न सक्नुहुन्छ। म फ्युचरमा पनि त्यो क्लासको अध्ययनमा पनि त्यहाँ रिप्लाई आउँछ, बुझ्नुभएको साथीहरूले रिप्लाई गर्नुहुन्छ वा मैले समय पाएँ मैले रिप्लाई गर्छु त्यहाँ। सो त्यसको कुनै आपत्ति हुँदैन सर, त्यस्तो त्यो बुझ्ने नबुझ्ने कुरा त्यो हुँदैन। त्यो क्लियर गराउने मेरो जिम्मेवारी हो, तर सोध्ने चाहिँ तपाईँहरूको दायित्व हो होइन। सो सोध्ने वातावरण तपाईँले मिलाउनु भयो भने मजाले हुन्छ। I hope सबैजना यहाँसम्म क्लियर हुनुहुन्छ है। र अलमोस्ट 5:15, सरी 9:59 पनि भइसकेको छ। सो अगाडि बाँकी लोसो गेटको र मोबाइल न्युमरोलोजीको पनि केही पार्ट हामीले बुझ्छौँ, तर भोलिको क्लासमा बुझ्छौँ। 8:30 भोलिबाट स्टार्ट हुन्छ। भोलि 9 चाहिँ बज्दैन, टेन्सन नमान्नुहोस् होइन। आज ढिलो भयो त्यसको लागि मैले क्षमा मागिसकेँ, र फेरि पनि कसैलाई अप्ठ्यारो भएको छ भने मैले गर्दा फेरि पनि क्षमा चाहन्छु। आज टेक्निकल इस्यु नै भएको थियो है, त्यस कारणले हो। सो आजको हामी बिदा लिन्छौँ। भोलि फेरि 8:30 बजे भेट्ने बाचाको साथमा। भोलिको दिन सबैको शुभ रहोस्, मङ्गलमय रहोस्। आजको लागि गुड नाइट, शुभरात्रि।